This program is powered by
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
भनिन्छ जो धेरै हाँस्न सक्छ त्यो मान्छे धेरै बाँच्न सक्छ, त्यसैले मुस्कुराउन चाहिँ नछोड्नु होला। नमस्कार, चिया गफको यो श्रृङ्खलामा तपाईलाई स्वागत गर्न चाहन्छु। म प्रमिला कार्की छु र मलाई विश्वास छ अबको केही समय तपाईँ हामीसँगै रहनुहुनेछ। आजको चिया गफमा चिया गफ गर्नको लागि एकजना लोकप्रिय व्यक्तित्व लिएर म तपाईँको माझमा उपस्थित भएकी छु र आजको यो श्रृङ्खला पनि सङ्गीतमय रहनेछ। सङ्गीत क्षेत्रमा विगत लामो समयदेखि निरन्तर आफूलाई समर्पित गरिराख्नु भएको, धेरै तपाईँको मन मस्तिष्कमा बस्न सफल भएका लोकप्रिय गीतहरू हामीलाई दिनुभएको, जसको गीतहरू आज पनि हामीले गुनगुनाउँछौँ। केही गीतहरू म भन्न चाहन्छु, तर हामीसँग को हुनुहुन्छ भनेर अनुमान चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। हामीसँग बिग्रेको मान्छे म भत्केको घर, यो गीत नसुन्ने कमै हुनुहुन्छ होला होइन? एकदम चौतर्फी लोकप्रियता कमाएको गीत हो यो, धेरैको मन मस्तिष्कमा बसेको गीत हो यो। यसै गरी मेरो जीवनबाट जाने भए जाऊ, यो पनि एकदम धेरैले मन पराउनु भएको गीत हो। स्वेटर फाटेको, तिम्रो पाउजू बजेर, आज आकाशमा एउटा तारा देखिन, यस्ता लोकप्रिय गीतमा आवाज दिएर उहाँले नै शब्द लेख्नु भएको छ। यस्तो यस्तो राम्रो राम्रो गीतहरू हामीलाई दिनुभएको छ। यही गीतको गायक, यी गीतहरूको गायक हुनुहुन्छ, को हुनुहुन्छ तपाईँ अनुमान गर्नुहोस्। त्योभन्दा पहिला सानो सर्ट टी ब्रेक लिन्छु, त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ। किप वाचिङ चिया गफ। अलराइट, आज हामीसँग लोकप्रिय गायक डम्बर नेपाली हुनुहुन्छ। तपाईँ गीतकार हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ। मलाई अझै अन्य कुराहरू पनि हामी के के हुनुहुन्छ बिस्तारै खोल्दै जाउँला, तर यहाँले लामो समयदेखि निरन्तर रूपमा नेपाली गीत सङ्गीतमा आफूलाई समर्पित गर्नुभएको छ। नमस्ते, तपाईँलाई चिया गफमा स्वागत गर्न चाहन्छु।
हजुर, नमस्कार सबैजनालाई।
आराम हुनुहुन्छ?
अहिलेसम्म ठिकै छ भनौँ न।
आजको मितिसम्म, अहिले ठ्याक्कै अहिलेसम्म एकदम ठिक हुनुहुन्छ।
अहिलेसम्म चाहिँ ठिकै छु।
कस्तो चल्दैछ जिन्दगी?
ठिकै छ, राम्रै छ। अब यस्तै त हो है, बाँचेको छ।
हजुर,
अहिले त बाँच्नु नै ठुलो कुरा भन्छ होइन।
बाँच्नु मात्रै छ कि जिन्दगी सोचेको जस्तै रमाइलो तरिकाले अगाडि बढिराखेको छ?
ठिकै छ, अब आफूले सोचे अनुसार अहिलेसम्म आफ्नो तरिकाले बाँच्न सकिएको छ होइन।
हजुर हजुर,
अब तीमाथि पनि केही वर्ष यतादेखि त यत्रो महामारी चलेको छ, अहिले अब राम्ररी जिउन सक्नु नै ठुलो कुरा हो जस्तो लाग्छ।
हो, हजुर हजुर।
Okay okay, thank you.
Please T पनि लिनु होला। हामी चिया गफमा छौँ, चिया सँगसँगै कुराकानीलाई अगाडि बढाउँछौँ।
हुन्छ एकदम।
अब अलिकति तपाईँले सुरुवातमै बाँचिएको छ, यस्तै छ भनेर सोचेको जस्तै चाहिँ भएको छैन।
होइन, एकदम सोचेको जस्तै तरिकाले बाँच्न सकिएको छ, यो नै ठुलो कुरा हो जस्तो लाग्छ।
हो हो। अब तपाईँले धेरै लोकप्रिय गीतहरू नेपाली गीत सङ्गीतमा दिनुभएको छ। मलाई थाहा भएअनुसार तपाईँ लगभग 18 वर्षदेखि नेपाली गीत सङ्गीतमा हुनुहुन्छ होइन? यति लामो समयदेखि तपाईँले यो बिचमा धेरै मिठो गीतहरू, राम्रा गीतहरू दिनुभयो। यो अब बिग्रेको मान्छे भत्केको घर होइन, अत्यन्तै धेरैले सुन्नुभएको गीत हो। मेरो जीवनबाट जाने भए जाऊ, तिम्रो पाउजू बजेर, आज आकाशमा एउटा तारा छैन देखिन होइन? यस्ता गीतहरू गाउनु भएको गायक डम्बर नेपाली आज कहाँ हुनुहुन्छ?
आज पनि इन्डस्ट्रीमै हुनुहुन्छ।
तर तपाईँको सक्रियता जति थियो नि त्यो हिजो आज देखिँदैन।
मेरो देखाइ अनुसार।
यो म आफैले हेर्दा पनि त्यस्तो महसुस गरिराखेको छु र तपाईँको अडियन्सले पनि त्यस्तो भनिराख्नु भएको छ।
होइन, यस्तो पनि रहेछ। अब सिधा भन्नुपर्दा होइन,
हजुर
हरेक कुरा सधैँभरि एकनास एउटै लेभलमा बसिराख्न पनि सक्दैन होइन।
हजुर
अनि भन्छ नि, अब मान्छे सगरमाथामा चढ्छ तर त्यहाँ टिकिराख्नु गाह्रो हुन्छ, तर त्यो त बसिराख्ने ठाउँ त होइन होइन, त्यहाँ पुग्ने झर्ने हो।
हजुर
र जस अब त्यो एउटा रेकर्डलाई चाहिँ आफूले सधैँभरि कायम राख्नु पर्यो होइन, कन्टिन्यू जस बचाएर राख्नु पर्यो भन्ने कुरा हो।
हजुर।
अब मैले जति पनि गीत गरेँ, हुन त 18 वर्ष भन्नुभयो होइन, त्यो चाहिँ म इन्डस्ट्रीमा आएको 18 वर्ष भयो, तर इन्डस्ट्रीमा आउनुभन्दा अगाडि मैले स्ट्रगल कति वर्ष गरेँ भन्ने कुराहरू पनि छ होइन।
हजुर। हो,
भनेपछि लगभग लगभग मैले 20-25 वर्ष भयो कि म केही बन्छु होइन, केही बन्छु भनेर हात धोएर लागेको होइन, मरिहत्ते गरेर लागेको भनौँ न।
गीत सङ्गीतमा आउनुभएको।
र आजभोलि अलिकति सुस्ताको भन्ने कुरामा चाहिँ मैले अब आफूले गर्नुपर्ने कामहरू गरिरहेको छु। म गाउनको अलावा लिरिक्स कम्पोजहरू सबै आफै हेर्छु। मेरो आफ्नो लिरिक्स कम्पोजमा धेरै अरू सिङ्गरहरूले गीत गाउनु भएको छ होइन, नेपालमा राम्रै राम्रो चलेको आर्टिस्टहरूले पनि गाउनु भएको छ। अहिले पनि मैले कति एल्बमकै अरूको एल्बमको पनि र आफ्नो एल्बमको पनि काम गरिरहेको छु। अब कहिले कहिले त्यो व्यस्तताले पनि अलिकति मेरो गीत सङ्गीतमा थोरै ढिलाइ भए हो, यो कुरा म स्वीकार्छु।
जस्तो तपाईँले अलिकति मेन्सन पनि गर्नुभयो, जस्तो सगरमाथामा चढ्न पुगेपछि त्यहीँ टिकिरहनलाई चाहिँ अलिकति कठिनाइ हुन्छ भनेर होइन, सम्भव पनि हुँदैन।
त्यहाँ सम्भव पनि हुँदैन, किन चिसो हुन्छ होइन, हरेक कुराले हान्छ।
हजुर, त्यो हो। तर जस्तो के हुँदो रहेछ भने नि, तपाईँहरू जस्तै धेरै गायकहरू जो एक समयमा अत्यन्तै लोकप्रियता कमाउनु भएका व्यक्तित्वहरू एउटा सर्टेन टाइम आइसके पछाडि चाहिँ उहाँहरूको त्यो जुन किसिमको व्यस्तता अथवा जुन किसिमको लोकप्रियता हुन्थ्यो नि, समयक्रम अनुसार अलिकति कम हुँदै गएको जस्तो देखिनुको कारण चाहिँ के हो? उहाँहरू आफैले या तपाईँहरू आफैले त्यसलाई मेन्टेन गर्न सकिराख्नु भएको छैन अथवा नयाँ पुस्ताहरूले पनि अब चाहिँ चान्स पाउनुपर्छ भनेर त्यस्तो भइराखेको छ?
होइन, जस अब यो कुरा चाहिँ सबैमा लागु हुन्छ जस्तो लाग्छ मलाई, किनभने अब एक्टरमा पनि हिरो एक दुईवटा गीत, एक दुईवटा मुभी खतरा चल्छ होइन, अनि एक दुईवटा मुभी चलिसकेपछि अरू पछाडिको मुभी जुन अगाडि आउँदा जस्तो हुँदैन नि, तर मुभीमा कन्टिन्यू भन्ने चाहिँ भइरहेको हुन्छ उहाँहरूको।
हजुर। हजुर।
र एउटा कुरा कस्तो भने अब गीत सङ्गीतमा अब सधैँभरि मलाई पनि अहिले कतिले भन्नुहुन्छ अन्तिमपल्ट भेट्न आऊ जस्तो हिट गाना दिनु पर्यो नि भन्नुहुन्छ होइन, तर अन्तिमपल्ट जस्तो त अन्तिमपल्ट आइगयो नि त होइन।
हजुर।
कि अब अरू बनाउँदाखेरि पनि कस्तो हुँदो रहेछ भने मान्छेलाई के लाग्दो रहेछ भने अब त्यो अन्तिमपल्ट भेट्न आऊ सुनिसकेपछि त्योभन्दा हिट चाहिँ मैले त्योभन्दा राम्रो कस्तो बनाउने त, तर मेरो गीतहरू त आइरहेको छ। अनि कति साथीभाइहरूले भन्नुहुन्छ आजभोलि अलि हराएको हो भन्नुहुन्छ होइन। मलाई चाहिँ लाग्छ कलाकारहरू हराएको भन्दा पनि पुरानो कलाकारहरूलाई खोज्ने व्यक्ति कम भएको हो कि जस्तो लाग्छ।
ओके, भनेपछि समयक्रम अनुसार चाहिँ तपाईँलाई पनि दर्शकहरूले अथवा जो जतिले कार्यक्रम गर्नुहुन्छ उहाँहरूले अथवा जसले गीत सङ्गीत उत्पादन गर्नुहुन्छ उहाँहरूले चाहिँ अलिकति कम खोज्नु भएको हो?
त्यसो भन्दा पनि फरक पर्दैन, किनभने अब नयाँ आर्टिस्ट पनि त्यत्तिकै च्याउसरी उम्रिराख्नु भएको छ होइन, त्यति धेरै आर्टिस्टहरू आइराख्नु भएको छ, अनि अब नयाँ आर्टिस्टले पनि ठाउँ पाउनु पर्यो र सर्कल न हो होइन, सर्कल फेरि अब हाम्रो म्युजिकल इन्डस्ट्री कत्रो नै छ र सानो छ होइन, यहाँ त सर्कल बहुल्यताको कुराहरू छ, हाम्रो आफ्नो मान्छेलाई हेर्नुपर्छ भन्ने कुराहरू छ होइन, राम्रोलाई हेर्ने कि हाम्रोलाई हेर्ने भन्ने कुराहरू छ।
हजुर।
यी सबै कुराहरूमा बाँधिएर टिकिराख्न धेरै गाह्रो छ। कोसिस हो गरिराखेका छौँ।
जस्तो एक समयमा अत्यन्तै धेरै माया पाएर त्यत्तिकै अब सदाबार त्यत्तिकै पाउन त गाह्रो भयो नि त, तपाईँहरूले पनि अलिकति त्यो समयक्रम अनुसार अलिकति परिवर्तन हुँदाखेरि चाहिँ चित्त दुख्छ?
हामी त एउटा आर्टिस्ट हो, अब हामीले सधैँभरि एकनास माया पाउँछौँ भन्ने अपेक्षा राख्न पनि त्यति ठिक नहोला, किनभने अब जीवन बिताउँछु भनेर ल्याएको श्रीमती त सुरुमा ल्याए जस्तो पछि हुँदैन भन्छ होइन, बिस्तारै कम हुँदै जान्छ होइन।
त्यो त आफूमा भर पर्ने कुरा हो नि।
होइन हो, तर पनि सधैँभरि एकनास त हुँदैन नि। जस हाम्रो जीवनमा पनि त्यो कुराहरू लागु हुन्छ र सधैँभरि मलाई मात्र सबैले खोज्नुपर्छ, मेरो मात्र गीत सुन्नुपर्छ भन्ने सोच राख्नु चाहिँ ठिक हो जस्तो लाग्दैन।
ओके, तपाईँको लागि एउटा भिडियो तयार पारेका छौँ, तपाईँको एउटा भिडियो छ दर्शकहरूमा, कृपया यो भिडियो राखिदिनु होला। अलराइट, यो भिडियो राखेका थियौँ, केही यादहरू आयो त्यस्तो?
यो चाहिँ मैले यो कृपा अनप्लगमा गरेको थिएँ।
हजुर।
धेरै दुःख गरेर गरेका थियौँ त्यहाँ पनि।
हजुर।
त्यो सुटिङ गर्दाखेरि पानीहरू परेको थियो होइन। सुटिङ सकेर फर्किँदाखेरि मैले त्यो यहाँ चाहिँ मैले कालो कोट लगाएर गरेको थिएँ।
हजुर।
घर आइपुग्दाखेरि त्यो कोट चाहिँ भिजेर गरम न गरम भएको थियो क्या। त्यो यादहरू छ अलिअलि।
ए ओके, अब यो गीत पनि तपाईँको अत्यन्तै मन पराउनु भएको गीत हो होइन? अब अहिले चाहिँ यो गीतलाई लिएर जस्तो यस्तो त्यो खालको क्रेज चाहिँ पाउनुहुन्छ कि पाउँदैन? जहिले तपाईँको सुरुवातमा यो गीतहरू सुपर डुपर हुँदाखेरिको जस्तो क्रेज हिजो आज चाहिँ छ कि छैन?
छ। अब त्यो कुरालाई मैले छैन, घटेको छ भन्ने त म सोच्नु पनि सक्दिनँ होइन।
ओके।
किनभने सबैले अहिले पनि भेट्दाखेरि भन्नुहुन्छ कि तपाईँको यार त्यो आज आकाशमा एउटा तारा देखिन, अन्तिमपल्ट भेट्न हो, बिग्रिएको मान्छे, यो गीतहरू त सदाबहार हो भनेर भन्नुहुन्छ। त्यति भनिदिनु नै मेरो लागि ठुलो कुरा हो नि त। र अब फर्स्टमा पनि त्यसै भन्नुभएको थियो, अहिले भेट्दा पनि त्यसै भन्नुहुन्छ भनेपछि त सधैँभरि एकनास माया त हो नि।
हजुर। अलिकति सुनौ तपाईँको आवाजबाट लाइभ, थोरै जति सहज हुन्छ।
मैले अघि पनि भनेको थिएँ तपाईँलाई है।
ओहो, अलिकति रिक्वेस्ट गर्नुभएको थियो मलाई अलिक गाह्रो होला भनेर, तर अब यो लाइभमा त यस्तै हो।
हो होइन, अहिले के भइरहेछ भने अब लाइभमा त भन्नै पर्यो होइन, अलिकति चाडबाड लागिरहेको छ, हामी राति राति बसेर स्टुडियोमा काम पनि गरिरहेको छौँ होइन।
ओहो। ओहो।
अनि अलिकति अब त्यो व्यस्तताको कारणले पनि अलिकति अब लेट नाइट बस्ने अनि कामहरू गर्ने, राति चिसोमा होइन घरमा आउने सुत्ने, राम्रो निन्द्रा नपुग्ने, यो कारणले पनि भोकललाई धेरै असर पारिरहेको हुन्छ।
तर अब अडियन्स पनि स्मार्ट हुनुहुन्छ, बुझिहाल्नुहुन्छ अहिले।
ओके, म थोरै यो सुनाउँछु।
प्लिज। हस्।
बिग्रेको मान्छे म भत्केको घर, भत्केको घरको मलाई के को डर। Thank you. यो थोरै सुनाएको है यो।
वाह, ठिक छ, यति मात्रै भए पनि सुनेर हामीले काम चलायौँ तपाईँबाट होइन? जस्तो यो 18 वर्षमा तपाईँले यो बिचमा चाहिँ यत्रो लामो समय गीत सङ्गीतमा समर्पित गरिराख्दाखेरि तपाईँको समयको हिसाबले पनि लामो नै भयो होइन?
आजलाई
तर तपाईँको गीतको सङ्ख्याको कुरा गर्दाखेरि मलाई थाहा भएअनुसार लगभग तपाईँको 50वटा जति रेकर्ड भएको गीतहरू रहेछ होइन?
कति अब सबैले सुनेको र नसुनेको गरी लगभग त्यति पुग्यो।
त्यति पुग्यो होइन? तर अब यसरी हेर्दा अब अलिकति कम सङ्ख्यात्मक हिसाबले कम हो तपाईँको?
म खास गरी अब एल्बम नै मेरो एकदमै पातलो आउँछ होइन, र म अलिकति सेलेक्टेड सङहरू गर्नु मन लाग्छ जे होस्, र लिरिक्स कम्पोज सबै आफै हेर्दै भएको हुनाले
हजुर।
कहिले कहिले अब 15-20 वटा कम्पोज गर्छु होइन, अनि हुन्छ त्यो कम्पोजहरू अरूलाई सुनाउँदाखेरि राम्रो छ पनि भनिराख्नु भएको हुन्छ। तर जस अब मलाई त्यो झट्टै आफैलाई चाहिँ मन पर्दैन कहिले कहिले आफैले गरेको कम्पोज होइन।
हजुर।
अनि जति बेला चाहिँ मलाई यो गाना चाहिँ अब मैले रेकर्ड गर्नुपर्छ, यो चाहिँ राम्रो छ जस्तो लाग्यो भने त्यो चाहिँ रेकर्ड गर्छु।
त्यस्तो हो होइन, सिलेक्टिभ गर्नुहुन्छ।
त्यो भएर अलिकति सङहरू थोरै छ, पातलो आएको हो।
तर थोरै भयो भने एकदम राम्रो, सबैले मन पराइराख्नु भएको छ।
किनभने मैले यो कुरा पनि थपिहाल्छु, किनभने मैले अहिलेसम्म अरूको एल्बममा गएको छुइनँ, अरूको लिरिक्स कम्पोजमा गएको छुइनँ होइन।
ओके।
अहिलेसम्म मैले जति गीतहरू गरेको छु सबै आफ्नै लिरिक्स कम्पोज हो।
त्यो
बरु मेरो लिरिक्स कम्पोजमा मैले अघि पनि भने धेरै सिङ्गरहरूले गाउनुभएको छ।
ओके।
भर्खरै हाम्रो दिपक लिम्बू सरले, दिपक लिम्बूज्यूले चाहिँ मेरो अन लिरिक्स कम्पोजमा एल्बमै गरिराख्नु भएको छ। अब केही दिन पछाडि आउँछ।
ओके, त्यसको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। तर यति बेला चिया गफमा हामी सर्ट ब्रेकतर्फ लाग्छौँ, त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ।
ओके,
तपाईँ हामीसँगै रहनुहोला। अलराइट, यो सानो विश्राम पछाडि चिया गफको यो श्रृङ्खलामा तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। आज हामीसँग गायक, गीतकार, सङ्गीतकार डमर नेपाली हुनुहुन्छ। यहाँलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु।
हजुर, thank you.
जस्तो तपाईँले अघि नै पनि भन्नुभयो, जस्तो धेरै तपाईँको सबै गीतहरू लगभग पुरै गीतहरू नै तपाईँले चाहिँ आफ्नै शब्दमा आफ्नै सङ्गीतमा गर्नुभएको छ भनेर, त्यो चाहिँ के को लागि?
कस्तो भने होइन, एउटा कुरा कस्तो भने अब आफ्नै शब्द सङ्गीतमा गर्नु भनेको एउटा क्षमता पनि हो होइन।
हो हो।
भन्छ नि वान म्यान भन्छ नि होइन, अनि सबै कुरा एक्लै गर्नु सक्नु भनेको एउटा क्षमता हो, ठुलो कुरा पनि हो होइन।
हो।
तर अरूको शब्द सङ्गीतमा नगर्ने भन्ने कुरा पनि होइन, तर जस अब मसँग जोडिएर त्यसरी कोही पनि अहिलेसम्म आउनु भएको छैन।
ए, उहाँहरूले तपाईँलाई अप्रोच नै गर्नुभएको छैन कि?
अहिलेसम्म यसरी गर्ने भन्ने कुराहरू अहिलेसम्म भएको छैन। केही मुभीमा त गाउने कुरा पनि भएको थियो होइन, पछाडि फेरि अब डम्बर नेपालीको स्वर अर्कै खालको छ, यो कुन हिरोसँग सुट हुन्छ र होइन, त्यो टाइपको कुराहरू आएर पनि क्यान्सल भएको हो होइन।
ए।
र मैले अहिलेसम्म जति गरेको छु त्यो कारणले पनि मैले आफै गरेको छु।
भनेपछि उहाँहरू आफैले चाहिँ तपाईँलाई चाहिँ अप्रोच गर्नुभएको छैन?
अब उहाँहरूले भन्दा पनि अब व्यक्ति त जस अब कसैलाई तोकेर त भन्ने कुरा भएन होइन, तर त्यस्तो कुरा आएको छैन अहिलेसम्म।
नभनौँ। जस्तो एउटा गायकलाई आफ्नो करियरमा जस्तो विभिन्न खालको व्यक्तित्वहरूको शब्दमा गीत गाउँ, सङ्गीतमा गीत गाउँ, अलिकति आफूलाई पनि व्यावसायिक रूपमा पनि फैलाउँ भन्ने पनि हुन्छ होला होइन, त्यो एउटा सपना पनि हुन्छ धेरैको होइन।
हो,
तपाईँ आफैलाई चाहिँ त्यस्तो महसुस हुन्छ कि हुँदैन?
होइन, त्यो नहुने भन्ने कुरा पनि होइन, हुन्छ होइन। र सबैको शब्द सङ्गीतमा जति पनि सिङ्गरहरूले गाएर हिँडिराख्नु भएको छ नि, त्यो एउटा क्यापेसिटी पनि हो, उहाँहरूको ट्यालेन्ट होइन, त्यो कुरा पनि हो।
हो।
र मलाई के लाग्छ भने अब मैले त्यसरी सबैको कम्पोज नपाउनु, सबैको लिरिक्स नपाउनुमा सायद त्यो मेरो कमी कमजोरी पनि होला होइन, त्यसरी पनि स्वीकार्नु पर्यो।
हजुर।
र जति गाएर हिँडिराख्नु भएको छ, मुभीहरूको सङ गाइराख्नु भएको छ, कमर्सियल हुनुभएको छ, त्यो उहाँहरूको एउटा राम्रोपना या गाउने क्यापेसिटी पनि होला।
त्यो विभिन्न कारणहरू छ, तर हामीलाई चाहिँ तपाईँले यसरी गरिराख्दाखेरि पनि रमाइलो नै लागिराखेको छ।
हो,
तपाईँको लागि अर्को भिडियो तयार पारेका छौँ, कृपया यो भिडियो प्ले गरिदिनु होला।
हजुर,
ओके, तिम्रो पाउजु बजेर थाहा पाएहरूले यो भिडियो हामीले प्ले गर्यौँ। अब धेरै पहिलाको गीत हो यो होइन, कति वर्ष भयो?
हो, निकै भयो। यो गाना लगभग लगभग त्यस्तै अब 10-11 वर्ष भयो।
10-11 वर्ष भयो होइन। सो कस्तो लाग्यो अहिले यो भिडियो हामीले तपाईँको दर्शकहरूमाझ प्रस्तुत गर्दा?
मलाई त होइन हाँस उठिरहेको थियो क्या होइन, किनभने त्यहाँ तिम्रो पाउजु बजेर भन्ने त्यो सुटिङ हामीले आफै गरे हो, पोखरामा गरे हो यो होइन।
के कुरामा?
अनि त्यहाँ तिम्रो पाउजु बजेर थाहा मलाई त कराए आफन्तहरूले भन्दा गरेर देखाइन्छ नि, त्यस्तो गरेर फोटो देखाइन्छ नि, त्यहाँ चाहिँ अर्को मान्छे उभ्याउने भन्ने कुरा थियो हाम्रो होइन, त्यो मान्छे नभएपछि चाहिँ फोटोलाई देखाएको कि त्यो हाँस उठिरहेको
हजुर। त्यो चाहिँ तपाईँले सम्झेर अहिले चाहिँ हाँसो लाग्यो।
मलाई त्यो कुराको याद आयो।
ठिक छ, हामीलाई पनि त्यत्तिकै रमाइलो लाग्यो, सँगसँगै चिया पनि लिन नबिर्सनु होला है।
होइन, लिइरहेको छु एकदम।
सो तपाईँको यो बिग्रेको मान्छे भत्केको घर भन्ने यो गीत छ नि, यो गीत अघि तपाईँले पनि भन्नुहुन्थ्यो यो गीत जसले गाउँदा पनि हुन्छ, जसरी गाउँदा पनि हुन्छ, केही फरक पर्दैन भनेर, अलिकति सजिलो पनि छ भन्ने खालको कुरा पनि गर्नुभएको थियो होइन।
हजुर,
सो अब यो खालको यो गीत चाहिँ अलिकति पृथक पनि छ, शब्दले पनि बिग्रेको मान्छे म भनेर होइन, त्यो खालको मान्छेहरूले लाई चाहिँ प्रतिनिधित्व गर्ने खालको एउटा गीत छ।
हो।
सो तपाईँलाई चाहिँ यो गीत गाइसके पछाडि चाहिँ यसको गायक पनि ठ्याक्कै यो गीतले भनेको जस्तै छ कि भन्ने खालको त्यस्तो खालको प्रतिक्रियाहरू चाहिँ दर्शक माझबाट कहिले पाउनु भयो कि भएन?
खास गरी यो गाना चाहिँ अन्तिमपल्ट भेट्न आऊ निस्केपछि पछाडिको गीत हो कि। अनि मलाई धेरैले कतिले फोन गरेर भन्नुहुन्थ्यो, दाइ अन्तिमपल्ट भेट्न नआएपछि बिग्रेको हो।
नाइस, कसले भन्नुभयो?
त्यो कुराहरू गर्नुहुन्थ्यो। र यो गीतलाई एउटा युवा पुस्तामा भनौँ न, टिनेज अवस्थामा यस्तो तरिकाले लिनुभयो उहाँहरूले।
हजुर।
मलाई एक दुईपल्ट हुन्छ नि, अब सिधा भन्नुपर्दा अपहरण शैलीमा हुन्छ नि, दाइ तपाईँसँग सानो काम छ, एकछिन भेटौँ, चिया मात्र खाउँ होइन भन्ने तरिकाले पनि मलाई बोलाउनु भएको छ। अनि काहीँ जाँदा अब उहाँहरूको गाडी थियो, गाडीमा ठक्क मलाई एकैछिन बस्नु न दाइ, एक दुईवटा फोटोसोटो हानौँ अनि यसो चियासिया खाएर छुटौँ भनेर ठक्क गाडीमा हालेपछि मलाई त्यो कहाँ पाउँदा उहाँहरूले कहाँ ल्याउनु भयो ल्याउनु भएन, मलाई अहिले सोच्दाखेरि बानेश्वरतिर जस्तो लाग्छ होइन।
हजुर। हजुर।
ल्याउनु भयो, एउटा कालो कोठा थियो, त्यहाँ गएको सब साथीहरू अब चुरोट खाँदै के खाँदै खाँदै हाम्रो दाइ आउनुभएछ बिग्रेको मान्छे भनेर होइन, उहाँहरूले चाहिँ मलाई त्यहाँ लानु भएको रहेछ क्या।
हजुर।
अनि अब त्यो माहौल त म त अब जाने बित्तिकै त त्यहाँ फिट त भइनँ होइन, तर उहाँहरूलाई चाहिँ अब त्यति मन पर्दो रहेछ त्यो गाना। बस्यौँ, फोटोसोटो खिच्यौँ होइन, एकछिन बस्यौँ ओऱ्यौँ, त्यहाँदेखि म निस्केको थिएँ। अब यो गीतलाई मन पराउने एउटा राम्रो सर्कल, राम्रो भन्छु म होइन, किनभने एज हो मान्छेको, अब एज अनुसार न दिमाग होइन राम्रो हुँदै जाने हो, सोच्दै जाने हो।
हजुर।
त्यो एउटा सर्कलले मजाले सपोर्ट गर्नुभएको थियो।
सो यो गीतको कारणले चाहिँ अब तपाईँलाई त पर्सनली त्यो फाइदा नै पनि भयो होला, तर कहिलेकाहीँ चाहिँ जस्तो यो गीत गाएकै कारणले मान्छेहरूले त्यस्तै दृष्टिकोणले हेर्ने त्यस्तो खालको चाहिँ भयो कि भएन?
त्यस्तो कहिले पनि भएन, किनभने अब मान्छे यसो देखेपछि त थाहा हुन्छ नि त, ए यो मान्छे चाहिँ यस्तो रहेन रहेछ तर गीत चाहिँ यस्तो गाएको रहेछ भन्ने हुन्छ, मान्छे देखेपछि त थाहा हुन्छ नि त।
भएन। ओहो हो। हजुर।
तर मलाई त्यस्तो गीतको कारणले मैले जस्तो गीत गाएको छु अनि त्यो गीतबाट मलाई केही असर हुन्छ नि, यस्तो चाहिँ कहिले पनि भएन। हो अब कहिले कहिले यसो पार्टी हुँदी भेला हुँदाखेरि होइन, भेट हुँदाखेरि के हो गीत चाहिँ बिग्रेको गाउने, मान्छे चाहिँ अनि यसरी शरीर भएर हिँड्ने भन्ने कुराहरू चाहिँ आउने होइन।
ए हजुर।
तर अब होइन, गीत गीत हो, अब गीतै शब्द, गीतमा जस्तो शब्दहरू छ रियालिटी लाइफमा त्यही त हुँदैन नि त, त्यही गरेर हिँड्नु पनि मिलेन होइन। त्यस्तो भएको छ र कति साथीहरूले भन्नु पनि हुन्छ, तर अब गीत गीत हो।
हजुर, गीत सबै गीतले आफैलाई पनि प्रतिनिधित्व गर्दैन होइन, कहिलेकाहीँ आफ्नो गीतहरूले अरू कसैलाई चाहिँ प्रतिनिधित्व गरिराखेको हुन्छ।
हो हो हो
ठिक छ, यति बेला हामी अर्को ब्रेकतर्फ लाग्छौँ कार्यक्रममा, त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ।
हो
चिया गफ सँगै रहनुहोला। अलराइट, यो छोटो मिठो ब्रेक पछाडि चिया गफमा यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। सर, यहाँलाई पनि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब जस्तो नेपाली गीत सङ्गीतको इतिहासलाई हेर्ने हो भने धेरैले एउटा अतुलनीय योगदान पुर्याउनु भएको, जस्तो तपाईँहरूको पुस्ताले, त्योभन्दा अझै अघिल्लो पुस्ताले गीत सङ्गीतमा जुन किसिमको एक किसिमले योगदान पुर्याउनु भएको कारणले अहिले नयाँ पुस्ताहरूलाई अलिकति सहज भएको जस्तो लाग्छ। उहाँहरूले स्ट्रगल गर्नुभयो, एउटा किसिमको म्युजिकको रुल्स एन्ड रेगुलेसन भयो होइन, एउटा इतिहास बनाउनु भयो। तर हिजो आज हेर्दाखेरि चाहिँ एकदम सर्ट पिरियडमा, जस्तो तपाईँहरूको पालामा अलिक स्ट्रगल गर्नु पर्थ्यो नि, क्लास गर्नु पर्थ्यो, रियाज गर्नु पर्थ्यो, मेहनत गर्नु पर्थ्यो, तर अहिले चाहिँ त्यस्तो पर्दैन क्या, एउटा दुइटा गीत भाइरल भयो भने सजिलै उहाँहरूले काम पाइराख्नु भएको अवस्था पनि हुन्छ। सो यो सबै खालको परिस्थितिलाई चाहिँ तपाईँले कसरी निहालिराख्नु भएको छ?
जस अब यो विषयमा भन्दाखेरि त कस्तो भने अब हिजोको अग्रज जति पनि अग्रज दाइहरू हुनुहुन्थ्यो होइन, हामीभन्दा धेरै सिनियर, उहाँहरूले रोपिदिएको बाली चाहिँ अहिलेको आर्टिस्टहरूले खाइराखेको छ होइन, यसरी नर्मली भन्नुपर्दाखेरि।
हजुर।
किनभने त्यो एउटा यो नेपाली एउटा साङ्गीतिक क्षेत्र उहाँहरूले बनाइदिनु भयो होइन, यो फिल्डलाई स्ट्रङ बनाइदिनु भयो।
हजुर।
अब हिजोको गीतहरूको कुरा गर्दा त तपाईँ हामीलाई थाहा भएकै कुरा हो होइन, कति राम्रो राम्रो गीतहरू बनेका थिए। हामी अहिले पनि हामीलाई त्यो गीतहरूले त्यति नै छुन्छ होइन, तर आजको गीतले त्यति छुँदैन नि त होइन। त्यो भएर अग्रजहरूले यति राम्रो बिरुवा भनौँ, यति राम्रो खेतीबाली गरेर गइदिनु भएको छ होइन, जुन बालीमा भनौँ न होइन, जुन खेतीमा चाहिँ अहिलेको आर्टिस्टहरूले रजाइँ गरिराख्नु भएको छ कि सिधा भन्नुपर्दा।
हजुर हजुर हजुर, त्यो तपाईँहरूले अथवा तपाईँको भन्दा अघिल्लो पुस्ताहरूले होइन, सबैजनाले मिलेर एउटा मैदान बनाइदिनु भएको थियो जहाँ चाहिँ नयाँ पुस्ताहरूलाई अलिकति सहज भएको छ। त्यो
स्ट्रगल उहाँहरूले गर्नुभयो, जति दुःख गर्नुपर्ने हिजोको आर्टिस्टहरूले गर्नुभयो, हिजोको कलाकारले गर्नुभयो क्या, जुन कुराको फाइदा चाहिँ अहिलेको कलाकारले खाइराखेको छ।
त्यो खालको रेस्पेक्ट गर्नुहुन्छ नयाँ पुस्ताले, जस्तो पुरानो कलाकारहरूले जसरी एउटा इतिहास बनाइदिनु भयो, परिस्थिति सिर्जना गरिदिनु भयो, त्यसको महत्त्व बुझ्नु भएको छ?
छैन, छैन, मैले अघि नै छैन भने होइन, त्यो त छँदै छैन।
हजुर।
अब अहिलेको आर्टिस्टहरूले खै अब चिन्नुहुन्न कि या जान्नुहुन्न कि, हुनु त रेस्पेक्ट भन्ने कुरा एउटा संस्कार हो होइन, त्यो कुरा त अब स्कुलदेखि भन्दा पनि एउटा घरबाट सिक्ने कुरा हो, या अब कस्तो फ्यामिलीमा हुर्केर आउनुहुन्छ होइन। मलाई त यस्तो लाग्छ व्यवहार पनि त्यस्तै छ अहिलेको आर्टिस्टहरूको, गीत पनि त्यस्तै गाइराख्नु भएको हुन्छ।
कस्तो महसुस हुन्छ?
यसको मतलब नराम्रै मात्र पनि हुनुहुन्न, राम्रो पनि हुनुहुन्छ होइन।
तपाईँलाई चाहिँ कस्तो महसुस हुन्छ जस्तो तपाईँले त्यो खालको भ्यालु महत्त्व नबुझ्दाखेरि चाहिँ कस्तो महसुस गर्नुहुन्छ?
महसुस त कस्तो गर्दै अब राम्रो लाग्दैन फर्स्ट अफ अल होइन, किनभने एउटा रेस्पेक्ट नै संस्कार, एउटा जुन संस्कारमा अहिलेको कलाकारहरू हिँडिराख्नु भएको हुन्छ होइन, र त्यो व्यवहार नै भोलि नेपाली म्युजिक एउटा साङ्गीतिक क्षेत्रको भोलिको दिन हो नि त। भनेपछि भोलिको नेपाली सङ्गीत कता मोडिरहेको छ भन्ने कुरा त्यहाँबाट पनि देखिन्छ। किनभने राम्रो स्वर भएको मान्छे धेरै हुन्छ क्या, मलाई लाग्छ है, राम्रो स्वर भएको मान्छे धेरै हुन्छ, तर राम्रो स्वर मात्र भएर राम्रो कलाकार हुँदैन कि।
हजुर। त्यसको लागि संस्कार, अनुशासन।
राम्रो कलाकार बन्नको लागि चाहिँ पहिला राम्रो व्यक्ति हुनुपर्छ, जुन अहिलेको कलाकारहरूमा देखिँदैन कि।
नाइस। ठिक छ, यो कुराकानीलाई हामी कन्टिन्यू गरौँला, तर अर्को भिडियो छ तपाईँको लागि, कृपया यो भिडियो प्ले गरिदिनु होला।
हजुर
ओके, स्वेटर पार्टीको होइन यो गीतको भिडियो, सानो भिडियो राख्यौँ।
हजुर।
यहाँले केही भन्दै हुनुहुन्थ्यो ब्याकग्राउन्डमा।
होइन, यो गाना चाहिँ सबैजनाले एकदमै त्यो राम्रो हुन्छ भनेर सबैले मलाई अग्रिम बधाई नै दिनुभएको थियो, अडियो रेकर्ड हुँदा नै होइन, कस्तो टिपिकल गाना छ, कस्तो क्याची लाग्यो होइन भनेर सबैले मलाई स्टुडियोमै अगाडि सबैजनाले भन्नुभएको थियो।
हजुर।
भिडियो पनि बन्यो, भिडियो बनिसकेपछि पनि वा जस्तो गीत त्यस्तै भिडियो भएछ भन्ने कुराहरू गर्नुभएको थियो।
हजुर।
तर पछाडि के भयो भन्दा गाना निस्केको केही दिन पछाडि लकडाउन भयो क्या, अनि कोभिडको असरमा परेको गीत भनेर
ठिक छ, तथापि पनि दर्शकले चाहिँ मन पराउनु भयो जतिले सुन्नु भएको छ होइन।
जतिजनाले सुन्नुभएको छ सबैजनाले राम्रो भन्नुभएको छ।
तपाईँको अर्को गीत मलाई सधैँ जहिले सुन्दा पनि मनपर्ने गीत हो, मेरो जीवनबाट जाने भए जाऊ। मलाई अलिकति तपाईँले हुन त अघि नै पनि मलाई अलिकति गाह्रो छ त भन्नुभएको थियो, अलिकति भए पनि सुन्न पायो भने तपाईँको दर्शकले पनि त्यही एक्सपेक्ट गरिराख्नु भएको छ होला।
ठिकै छ होइन, जस अब मेरो भन्नाले पनि मलाई नेपाली म्युजिक इन्डस्ट्रीमा मेरो लाइफको एउटा टर्निङ सङ हो होइन।
हो।
त्यो योभन्दा अगाडि मैले जस्तो आज आकाशमा एउटा तारा देखिन, के सम्झी खेल्यौ मेरो मायामा, सबै साथी गए भन्ने गीतहरू गरेका थिएँ होइन।
हजुर।
त्योभन्दा अगाडि पनि मैले ब्यान्डबाट एल्बम गरेका थिएँ, तर आज आकाशमा एउटा तारा देखिन भन्ने गीतबाट चाहिँ डम्बर नेपाली पनि नेपाली म्युजिक इन्डस्ट्रीमा छ है भनेर जुन एउटा होइन इन्ट्री मात्र भएको थिएँ, तर अन्तिमपल्ट भेट्न आऊ भन्ने गीत आएपछि इन्डस्ट्रीमा अहिलेसम्म भनौँ न त्यो नामले नै टिकेको छु जस्तो पनि लाग्छ होइन।
वाउ।
ओके, म अब जस्तो हुन्छ थोरै गाउँछु।
Please please.
मेरो जीवनबाट जाने भई जाऊ, मेरो जीवनबाट जाने भई जाऊ, तर अन्तिम पल्ट भेट्न आऊ, सिउँदो तिम्रो अरूकै हातबाट रङ्गाऊ, तर अन्तिम पल्ट भेट्न आऊ। Thank you.
Wow, तपाईँले मिठो गाउनुभयो। अर्को कुरा, जस्तो तपाईँहरूको पुस्तालाई पनि यो प्रश्न र त्योभन्दा अघिल्लो पुस्ताहरूलाई पनि यो प्रश्न गर्दै नै आइराखेको जस्तो पनि लाग्छ अडियन्सले। एउटा प्रश्न के छ भने, जस्तो तपाईँहरूको समयमा जुन खालको गीतहरू निकाल्नुहुन्थ्यो, अघि हामीले लोकप्रियता अलिकति कम हुँदै गयो भनिराख्दाखेरि चाहिँ जस्तो तपाईँहरू पनि जस्तो अहिलेको कुनै पनि गीत बनाउँदाखेरि समाजलाई अथवा त्यो समाजमा कस्तो खालको व्यक्ति बस्नुहुन्छ, कस्तो खालको दर्शकहरू हुनुहुन्छ, उहाँहरूले कस्तो गीत सुन्न चाहनुहुन्छ अथवा कस्तो गीत मन पराउनुहुन्छ भन्ने कुराले पनि अलिकति पनि तपाईँहरूले नोटिस त गर्नुहुन्छ होला नि त होइन? तसर्थ पनि तपाईँहरू आफै पनि समय सान्दर्भिक हुन नसकेको कारणले पनि अलिकति पछाडि पर्नु भएको हो।
होइन, अब
हजुर।
त्यसरी भन्दा पनि कस्तो लाग्छ भने समयलाई हामीले बुझिराखेका छौँ होइन, र।
र अग्रज कलाकारहरूले त झनै बुझ्नु भएको हो, बुझेर नै सायद उहाँहरूको गीत अहिले पनि हामीलाई सुन्दा पहिलोपल्ट सुन्दा जति मन परेको थियो अहिले सुन्दा पनि त्यति नै राम्रो लाग्छ होइन।
हजुर।
र म एउटा सुगम सङ्गीतको स्टुडेन्ट हो होइन।
हो।
मैले त्यो संस्कार पाएँ र मैले त्यही खालको गीतहरू गाउँदै हिँडेँ र मैले निकाल्दाखेरि कस्तो गर्ने त भन्दा त मैले पनि सुगम सङ्गीतलाई नै फलो गरेँ।
हजुर।
अब म लोकप्रिय जुन एउटा लोकप्रिय हुनको लागि होइन, या त म अहिलेसम्म टिक्नको लागि मेरो आफ्नो प्याटर्नलाई भोलि गएर दिदीभाइसँगै बसेर सुन्नै नमिल्ने गीत बनाउन त सक्दिनँ नि।
हजुर। सकिँदैन।
मैले सक्छु भने इन्डस्ट्रीमा जहिले पनि सुगम सङ्गीतलाई नै प्रायोरिटी दिन्छु, मलाई लागेको कुरा। अहिले कति गीतहरू आइरहेको छ, फ्यामिलीसँगै बसेर सुन्न सक्दैनौँ होइन, त्यो गीतहरू नै हिट भन्छ अहिले, जुन म मेरो बच्चाहरूसँग बसेर सुन्न सक्दिनँ, दिदीहरूसँग भाइहरूसँग बसेर सुन्न सक्दिनँ होइन, भाइहरूसँग त मिल्यो अरे ल, बहिनीहरूसँग बसेर सुन्न सक्दिनँ होइन।
हो। हजुर।
त्यस्तो गीतहरू आइरहेछ र विकृति अहिले आएको छ र पहिला यस्तो थिएन।
भनेपछि चाहिँ त्यो कारणले पनि तपाईँहरू अलिकति त्यो खालको समय सान्दर्भिक चाहिँ हुन सकिएन भन्ने खालको पनि तपाईँहरूको एक किसिम।
होइन, मैले अघि पनि भने नि, अब जस्तो त्यो एउटा प्यार पाउनुको लागि अहिले चाहिँ पाए त्यही गर्नु त मिलेन नि त होइन। र हामीले गर्दाखेरि सुगम सङ्गीतलाई नै प्रायोरिटी दिने हो।
जस्तो पहिलाको तपाईँहरूको पालाको गीतको कुरा गर्दाखेरि चाहिँ अहिले सुन्दाखेरि पनि सदाबहार जस्तो लाग्छ कतिपय गीतहरू चाहिँ होइन, त्यसको आयु पनि निकै लामो जस्तो लाग्छ, जहिले पनि सदाबहार तरिकाले गीतहरू चलिराखेको जस्तो लाग्छ। तर हिजो आज आउने जति पनि गीतहरू केही हप्ता एकदम भयङ्कर चर्चामा आउँछ होइन, केही दिन एकदम भयङ्कर चर्चामा आउँछ, भ्युज पनि एकदम धेरै जान्छ, तर एक दुई वर्षपछि चाहिँ ए यो गीत पनि थियो है अथवा त्यो गीत पनि थियो भनेर त्यो गीतको आयु चाहिँ अलिकति कम भएको जस्तो पनि लाग्छ के। सो तपाईँले चाहिँ यस्तो कुराहरूलाई नजरअन्दाज गर्नुभएको छ कि छैन?
छ नि, हुन्छ नि हामीमा यस्तो कुराहरू होइन।
हजुर हजुर
कस्तो भने अब त्यही त मैले अघि पनि भने नि,
हजुर।
हामीले अब समाजमा एउटा धेरै किसिमको मान्छेहरू बस्नु भएको हुन्छ होइन, त्यो समाजमा सबैलाई पच्ने खालको गीत बनाउनु पर्छ। अब अहिलेको गीत हप्ता दिनमै हराउनु भनेको चाहिँ के हो जस्तो लाग्छ भने त्यही एउटा जेनेरेसनलाई टार्गेट हानेर बनाएको हो।
ओके।
अनि त्यो एउटा जेनेरेसन मात्र त छैन नि त यो देशमा त, धेरै किसिमको मान्छेहरू हुनुहुन्छ होइन।
हजुर।
र त्यो सर्कलले ठक्क सुन्छ, त्यो माथि र तलको सर्कललाई थाहै हुँदैन, अनि त्यो सर्कलले ठक्क सुन्यो सक्यो,
ओके, त्यस्तो भएको पनि छ।
त्यो भयो।
ठिक छ, तपाईँको लागि अर्को भए जाओ, तपाईँको लाइफको टर्निङ पोइन्ट ल्याएको गीत पनि हो यो होइन? एकदमै एकदमै विशाल तरिकाले प्रेम गर्नुभएको थियो यो गीतलाई, हामीले दर्शकहरूमा आज भर्खरै प्रस्तुत गर्यौँ, तपाईँलाई कस्तो लाग्यो?
हो, अब नराम्रो लाग्ने भन्ने त हुँदै हुँदैन होइन।
हुँदैन, डेफिनेटली राम्रो लाग्यो।
अभियसली राम्रो त लागिहाल्छ, खुसी पनि लाग्छ, किनभने यो गीत निस्किँदाखेरि म कस्तो थिएँ होइन, र यो गीतले मेरो जीवनमा एउटा कस्तो बाहर ल्यायो भन्ने कुराहरू त्यो मलाई नै राम्ररी थाहा छ नि त, त्यो भएर खुसी लाग्छ।
जस्तो यो गीत आइसके पछाडि र तपाईँ आज यहाँसम्म आउँदाखेरि चाहिँ गीत सङ्गीतले चाहिँ तपाईँलाई के दियो जस्तो लाग्छ? एकदम सर्टकटमा भनिदिनु होला, हामी अन्तिममा छौँ।
गीत सङ्गीतले या गीत सङ्गीतमा लागेर मैले पाएको सन्तुष्टि, अब लाइफमा आफूले रोजेको जुन एउटा क्षेत्र हो त्यो क्षेत्रमा आफू सक्सेस हुनु भन्दा ठुलो त अरू के हो र होइन। मैले पाएको भनेको सक्सेस, माया, ममता त्यो हो, र मैले गुमाएको त अब जीवन त्यति हो।
ठिक छ, कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, यस्तो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि विशेष धन्यवाद। मिठो गाउनुहुन्छ तपाईँको, मलाई धेरै गीतहरू मनपर्छ, अझै राम्रा गीतहरू यहाँको आवाजमा सुन्न पाइयोस्, नहराइदिनु होला, यो अनुरोध गर्न चाहन्छु।
ओके, एकदमै thank you. चिया गफमा आएर मलाई पनि धेरै कुराहरू राख्ने अवसर दिनुभयो। धेरै लामो समय पछाडि मैले इन्टरभ्यू फेस गरेँ होइन, र अब छिट्टै अन्तिमपल्ट भेट्न आऊ टूको तयारीमा कुदिरहेको छु अहिले होइन।
ओ वाउ, हजुर।
लगभग अब छिट्टै नै 1-1.5 महिनाभित्रमा अन्तिमपल्ट भेट्न आऊ टू पनि बजारमा आउँछ अन्तिमपल्ट भेट्न आऊ वानलाई जस्तै माया गरिदिनु होला, सबैले सुनिदिनु होला, साथ सपोर्ट सल्लाह सुझाव दिनु होला। Thank you.
हाम्रो तर्फबाट पनि तपाईँको अन्तिमपल्ट भेट्न आऊ टूको लागि शुभकामना छ।
हस् त, धन्यवाद।
Thank you so much, thank you. हामीसँग आज लोकप्रिय गायक, गीतकार, सङ्गीतकार डम्बर नेपाली हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नछुटाउनुहोला। यतिन्जेल कार्यक्रम हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद। आजको श्रृङ्खलाबाट म प्रमिला कार्की बिदा चाहन्छु। नमस्कार, तपाईँको बाँकी पल शुभ रहोस्।